यी हुन् नेपालमा हालसम्म भएका 39 जना प्रधानमन्त्रीहरू। नेपालका प्रथम प्रधानमन्त्री बनेका थिए भीमसेन थापा, दोस्रो प्रधानमन्त्री बनेका थिए पण्डित रङ्गनाथ पौडेल, तेस्रो प्रधानमन्त्री बनेका थिए पुष्कर शाह, चौथो प्रधानमन्त्री बनेका थिए रणजङ पाण्डे, पाँचौं प्रधानमन्त्री बनेका थिए फत्तेजङ शाह, छैटौं प्रधानमन्त्री बनेका थिए माथोर सिंह थापा, सातौं प्रधानमन्त्री बनेका थिए जङ्गबहादुर राणा, आठौं प्रधानमन्त्री बनेका थिए बमबहादुर राणा, नवौं प्रधानमन्त्री बनेका थिए रणोदीप सिंह राणा, दशौं प्रधानमन्त्री बनेका थिए वीर शमशेर जबरा, एघारौं प्रधानमन्त्री बनेका थिए देव शमशेर जबरा, बाह्रौं प्रधानमन्त्री बनेका थिए चन्द्र शमशेर जबरा, तेह्रौं प्रधानमन्त्री बनेका थिए भीम शमशेर जबरा, चौधौं प्रधानमन्त्री बनेका थिए जुद्ध शमशेर जबरा, पन्ध्रौं प्रधानमन्त्री बनेका थिए पद्म शमशेर जबरा, सोह्रौं प्रधानमन्त्री बनेका थिए मोहन शमशेर जबरा, सत्रौं प्रधानमन्त्री बनेका थिए मातृका प्रसाद कोइराला, अठारौं प्रधानमन्त्री बनेका थिए टङ्क प्रसाद आचार्य, उन्नाइसौं प्रधानमन्त्री बनेका थिए डाक्टर केआई सिंह, बीसौं प्रधानमन्त्री बनेका थिए सुवर्ण शमशेर जबरा, एक्काइसौं प्रधानमन्त्री बनेका थिए विश्वेश्वर प्रसाद कोइराला, बाइसौं प्रधानमन्त्री बनेका थिए डाक्टर तुलसी गिरी, तेइसौं प्रधानमन्त्री बनेका थिए सूर्यबहादुर थापा, चौबिसौं प्रधानमन्त्री बनेका थिए कीर्तिनिधि विष्ट, पच्चिसौं प्रधानमन्त्री बनेका थिए नगेन्द्र प्रसाद रिजाल, छब्बिसौं प्रधानमन्त्री बनेका थिए लोकेन्द्र बहादुर चन्द, सत्ताइसौं प्रधानमन्त्री बनेका थिए मरिचमान सिंह श्रेष्ठ, अट्ठाइसौं प्रधानमन्त्री बनेका थिए कृष्ण प्रसाद भट्टराई, उन्तिसौं प्रधानमन्त्री बनेका थिए गिरिजा प्रसाद कोइराला, तीसौं प्रधानमन्त्री बनेका थिए मनमोहन अधिकारी, एकतिसौं प्रधानमन्त्री बनेका थिए शेरबहादुर देउबा, बत्तीसौं प्रधानमन्त्री बनेका थिए पुष्पकमल दाहाल प्रचण्ड, तेत्तिसौं प्रधानमन्त्री बनेका थिए माधव कुमार नेपाल, चौतिसौं प्रधानमन्त्री बनेका थिए झलनाथ खनाल, पैँतिसौं प्रधानमन्त्री बनेका थिए डाक्टर बाबुराम भट्टराई, छत्तिसौं प्रधानमन्त्री बनेका थिए खिलराज रेग्मी, सैँतिसौं प्रधानमन्त्री बनेका थिए सुशील कोइराला, अट्टिसौं प्रधानमन्त्री बनेका थिए केपी शर्मा ओली र 39औं प्रधानमन्त्री बनेकी छिन् सुशीला कार्की।